हेलो साथीहरू, सबैजनालाई नमस्कार छ। आज चाहिँ हामी बिहान हाम्रो चाहिँ मन्दिर दर्शन गर्न जाने योजना बनाएर हामी बिहानै उठिसक्यौँ 4:30 बजे। कोही सुतिराख्नु भएको, सानो बोनहरू सुतिरहन्, छोरी माइरान सुत्दैछिन्, अरू कोही कोही उठेर हामी रेडी हुँदैछौँ। दिदीहरू तल पश्चिमीबाट आइसक्नु भएको। अनि अब म पनि नुहाउन जाने तयारी गर्दैछु साथीहरू। मम्मी पनि नुहाइसक्नुभयो। अब म चाहिँ रेडी हुन लागेँ, अरू रेडी हुनु भइसक्यो लगभग। अनि हामी चाहिँ आज हाम्रो चाहिँ कालिन्चोक घुम्न जाने, मन्दिर दर्शन गर्न जाने योजना बनेको, त्यही भएर हामी रेडी हुन लागेछौँ। अब हामी सँगसँगै यात्रा गर्नुपर्छ है त साथीहरू। अब चाहिँ हामी रेडी भइसक्यौँ। माइरा बेबी यहाँ ठुलीसँग के के भन्दै हुनुहुन्छ, हेलो भनिदिनु साथीहरूलाई। हेलो साथीहरू, हाम्रो माइरा बेबी यहाँनिर बस्नुहुन्छ, हेलो भनिदिनु साथीहरूलाई।
हेलो।
दिदी यता हुनुहुन्छ। हामी चाहिँ बिहान सबजना रेडी भइसक्यौँ। अब हामी बस बोलेर आउँदैछ अनि हामी चाहिँ कालिन्चोक जाने योजना बनाइरहेको छौँ। तयारी भइसक्यो हाम्रो सबै। अब हामी घुम्न जाँदैछौँ। लगभग 5 वर्षपछि चाहिँ म कालिन्चोक जाँदैछु साथीहरू। ल तिमी कति वर्षपछि रे?
पहिला पहिला वर्ष पछि जान्थेँ।
म पहिलोचोटि जाँदैछु कालिन्चोक भन न। म ती 2 वर्ष, 2.5 वर्षपछि जाँदैछु भन न। म 2.5 वर्षपछि भयो जन्मेको, पहिलोचोटि जाँदैछु भन। हेलो हेलो साथीहरू, हामी सबजना रेडी भइसक्यौँ। यहाँनिर हुनुहुन्छ हाम्रो टोलीहरू। यता हेलो भन्नुपर्छ सबैजनाले। ल यहाँ बोलेरोमा जानलाई रेडी हुँदै हुनुहुन्छ, बोलेर आउन लाग्यो। माइरा बेबी आउनुहोस् त, आउनुहोस् त। यता हामी कहाँ जान लागेको छोरी? हामी कहाँ जान लागेको?
कालिन्चोक।
को को जाने? सबैजना है।
सबैजना आमा पनि।
आमा पनि जानुहुन्छ, आमा जानुहुन्न नि। आमालाई नै आया भयो रे, साथीलाई आया भयो रे, हामी अरू जाने। ल आमालाई बाई बाई आमा, हामी गला आउँछौँ भनिदिउ। आस आस भन्। ल
धेरै पढ्छु म, डक्टर हुन्छु भनेर आऊ है।
साथीहरूलाई हाम्रो बोलेर आएर आउँछौँ। ल आयो आयो बोलेर आयो। ल अब हामी सबजना बोलेरोमा बसेर जान्छौँ।
साथीहरू यता आज हाम्रो फेरि पोहोर चाहिँ मैले धेरै घुमघाम गरेको थिएँ, यसपालि घुमेको छुइनँ। फाइनली भिडियो गर्दैछु म। भाइ ओइ भाइ, ओइ भाइ, त्यस्तो नगर है, मैले भन्दाखेरि यहाँ खुरुक्क बस भुइँमा, त्यो ढालाको छेउमा नबस, यता आइज।
हजुर मामा ऊ बर्दर मामा हुनुहुन्छ आज। बर्दर मामासँग जाने ल आज, अर्को मामा आउनुहुन्न। अर्को मामा हामी भरे आउने, अनि हामी लक्ष्मी पूजा गर्नुपर्छ ल भरे। नम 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 नम।
भयो भने पनि
हेलो साथीहरू, हामी चाहिँ चरीकोट पुग्न लागिसक्यौँ, आधी बाटो आइसक्यौँ यहीँनिर। हाम्रो टोलीहरू यता हुनुहुन्छ। माया बेबी मामुको काखमा बस्छु भनेर बसिराख्नु भएको। हेलो छोरी।
भिडियो खिच्ने मान्छे त ऊ परै बसेर खिच्यो भने
हेलो साथीहरू, हामी चरीकोटबाट अब बाटो लागिसक्यौँ कालिन्चोक जानलाई। हाम्रो टोली सबै यहाँ बसिरहनु भयो। हेलो भन्दै सुबिचा। ल हाम्रो आशा बहिनी आएन, सुप्रिया आएन, प्रधान सबैजना।
सबैभन्दा राम्रो मान्छे यहाँ छन्।
नचिनेको आफ्नै मान्छेलाई कहाँकी केटी रहेछ यो भने मैले यसलाई
हामी यता छौँ। आज धेरै राम्री भएर हाम्रो बहिनीलाई आज
कहाँको केटी चाहिँ कति राम्रो
विदेश गयो भने त हाम्रो छोराछोरी हामी नै चिनिँदैनछौँ नि, यी त नचिने।
बहिनीको मम्मीले नै चिन्नु भएन है। एकदम यो हिरुनी हिरुनी धेरै हिरुनी भएर आज चिन्न गाह्रो पऱ्यो आशिकालाई। हेलो भनिदिनु छोरी।
हेलो।
हेलो हेलो गाइजहरू, यहाँ गीत गाउने रमाइलो गर्ने भने सबै टोलीहरू सेलाइसक्नुभयो अहिले नै। किन यति साह्रो सेलाएको ल गीत गाउनु पर्यो क्या गाइजहरू?
यहाँ भिडले किल्चेर पुरै धुलै धुलो।
हेर हाम्रो दिदीले गीत गाएको है साथीहरू, माथि माथि काली सबै यताउताको ऊ आउने रहेछ क्या, घाम आउने रहेछ क्या, यताबाट त भेटै नआउने रहेछ राम्रो।
बासना नबोले नि हाँसिराखन। सानी हाँस्नु न।
पहिलो चोटि कालिन्चोक हिँडेको झन्डै आमाले छोरी नचिनेको।
फुलको बासना नबोले नि हाँसिराखन, झन्डै आमाले छोरी नचिनेको।
हो त।
बासना नबोले नि
के भने कुहिरोले के भन्थ्यो नि त अघि?
फुलको बासना नबोले नि हाँसिराखन।
आफ्नो चाहिँ देखाउनुहुन्न।
बाटाभरि रुखै छन्, सल्लाह गर्छौँ हामी हल्ला र
जयफुलको बासना नबोले नि हाँसिराख न। हाँस्ने भाइ
मनै राम्रो रुखै छ, सल्लाहले रमाइलो भो
हाम्रो यो हल्लाले। जयफुलको बासना नबोले नि हाँसिराख न। हामी भूत पोखरी आयौँ गाइस।
सल्लाहले।
हल्लाले जयफुलको बासना नबोले नि हाँसिराख न।
फुलको बासना नबोले नि हाँसिराखन। नाचौँ गाउँ आजै हो राम्रो दिन जिन्दगीको सबभन्दा राम्रो।
इन्द्राणी आइसक्यो।
जयफुलको बासना नबोले नि हाँसिराख न।
ताली बजाइदेऊ फेरि,
नाचौँ गाउँ आजै हो हाम्रो दिन जिन्दगीको सबभन्दा राम्रो दिन।
यहाँ ताली बजाइदिएको छ है।
गाइस यो चाहिँ मेरो मम्मी ड्याडी,
बासना नबोले
मम्मी र ड्याडीले अड्याउँदै हुनुहुन्छ।
हामी देउराली पुग्न आँट्यौँ।
बासना नबोले।
अहिले चाहिँ हामी देउराली भन्दा तलको खोलामा छौँ साथीहरू। यहाँ चाहिँ एकदमै राम्रो भ्यू देखिराख्नु भएको छ हजुरहरूले होइन। हामी अब देउराली पुग्न आँटेको छौँ।
कपाल हेर्नु, त्यहाँ दिदीको बाट खिचेर मेरो बाट खिचेर एउटा
यता जिबी रोडहरू पनि एकदमै राम्रो छ। हजुरहरू पनि कालिन्चोक घुम्न आउनु चाहनुहुन्छ भने चाहिँ। अनि सल्लाहको रुखहरू पनि एकदमै राम्रो राम्रो छ है।
हो गाइस हो, म नि भिडियो खिच्दैछु, बोल्न चाहिँ आउँदैन।
गीत गाउँदै हुनुहुन्छ। ल ल गीत जाओस् ल, एक दुई त गीत जाओस् ल।
ल अब भयो, टाटा भयो, भएन किन
दाइको चाहिँ आएन यहाँ बुवालाई यसरी देखाउनु पर्छ कि यसरी बुवा चाहिँ
गाइस? टाटा तान्ने पैसा भएन।
गाउँदैछौँ रमाइलोलाई गीत पनि गाउँदै
जाँदैछौँ जयफुलको बासना नबोले नि हाँसिराख न।
आज हामी। हेलो हेलो साथीहरू, हामी कालिन्चोक जाने क्रममै छौँ, हिँड्दैछौँ, रमाइलो गर्दैछौँ, गीत गाइरहेछौँ, एकदम रमाइलो भइरहेको छ। अनि यहाँनिर चाहिँ गीत बजिरहेछ, अनि गीत चाहिँ फेरि कपिराइट आउला भनेर चाहिँ म केही बोलौँ भनेर लागिरहेको छु। यहाँ चाहिँ हामी धेरै पछि, म चाहिँ 5 वर्षपछि कालिन्चोक जाँदैछु। अनि यहाँ दिदीहरू चाहिँ पार्वती दिदी, वरदाना अनि सुप्रिया, सुभिक्षा, माइरा पहिलोचोटि हो कालिन्चोक जान लाग्नुभयो। धेरै समयपछि कालिन्चोक जाँदैछौँ हामी सबैजना मिलेर, एकदम रमाइलो गरिरहेछौँ साथीहरू। कालिन्चोक एकदम रमाइलो ठाउँ छ, दर्शन गर्नलाई धेरै टाढा टाढाबाट आउनुहुन्छ साथीहरू। अनि हामी पनि जाँदैछौँ। तपाईँहरू आउनु भएको छ कि छैन कमेन्ट गर्नुहोला। आउनुभएको छैन भने एकपटक चाहिँ अवश्य आउनुहोला, एकदम आउनुपर्ने ठाउँ छ क्या कालिन्चोक भगवती मन्दिर भने चाहिँ एकदम राम्रो स्वर्गकै टुकुरा भन्दा नि फरक नपर्ने ठाउँ छ। त्यही भएर सबैजना एकचोटि अवश्य आउनुहोला कालिन्चोक दर्शन गर्नको लागि। हेलो हेलो साथीहरू, हामीलाई एकदम रमाइलो भइरहेछ। बोलेरोमा बसेर हामी बोलेरोको पछाडि बसेर चिच्याउँदै गीत गाउँदै रमाइलो गर्दै जाँदैछौँ। माइरा म बसिरहेछौँ। अनि दिदीहरू भिनाजुहरू यता फोटो भिडियो खिच्दा नि व्यस्त हुनुहुन्छ सबैजना। अनि म चाहिँ पछाडि बसिरहेको छु, अनि बहिनीले भिडियो खिचिदिँदैछिन् मेरो चाहिँ। हामी चाहिँ अब पिच रोड सक्यो साथीहरू, कालिन्चोक जाने बाटोको कच्ची रोड सुरु भयो। अब चाहिँ यस्तो भएको कि पिच रोडमा हिँड्दा पो आहा हुन्छ, कच्ची बाटो पुगेपछि थाहा हुन्छ भने जस्तो भएको। उमारिराख मजाले। माइरा बेबीलाई नुन आयो भनेर माइरा बेबी नुनु गर्नु भएको छैन। अब कसरी नुनु गर्यो हौ माइरा बेबी नङ्गल पारेर।
लाइटर किन्दैन है।
गीत आएको छ नि।
तिम्रो माया सिलौटो रोजिरा पिन्न आइरहन्थे म मोरो, तिम्रो सिलौटो रोजिरा पिन्न आइरहन्थे म मोरो। यस्तै गीत गाउँदै बदम खाएको सुन्तला छोराको के छ खबर पुरानो जोराको भन्दै हामी रमाइलो गर्दैछौँ साथीहरू। सबजना अगाडि गीत गाउन रमाइलो गर्न व्यस्त हुनुहुन्छ, म पनि गाउँदैछु। माइरा बेबी खुसी भएर ताली बजाउँदै हुनुहुन्छ। बुबाहरू भिनाजु यतै बसिराख्नु भएको। हामी रमाइलो गर्दै जाँदैछौँ। अहिले चाहिँ हामी कच्ची रोड पिजोर सिधेर कच्ची रोड पुगिसक्यौँ। अनि गाडीले मजाले बोलेरोले हल्लाइरहेछ, अनि जता हल्लाउँछ उतै नाच्दैछौँ हामी होइन। एकदम रमाइलो भइरहेछ, जाँदैछौँ। सबैजना आउनु होला एकचोटि कालिन्चोक दर्शन गर्नलाई, अनि रमाइलो हुन्छ। तपाईँहरूलाई कालिन्चोक आएकोमा कहिले पछुतो हुने छैन, एकदम रमाइलो ठाउँ छ। फेरि फेरि आउँ भन्ने लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सबैजना एकचोटि अवश्य आउनु होला साथीहरू दर्शन गर्नलाई। हेलो हेलो साथीहरू, हामी गैरीतिर पुग्न लागिसक्यौँ अब चाहिँ। अनि कालिन्चोक जाँदैछौँ, तपाईँहरू हेरेर साथ दिनुहोला। मेरो चाहिँ धेरैवटा भिडियो छ, पार्ट 1 पार्ट 2 गरेर आउँछ। यो चाहिँ भर्खर सुरुको हाल्दैछु मैले, अरू पार्ट 2 3 4 फेरि आउनेछ। सबैजनाले हेरेर साथ दिनुहोला, इन्जोय गर्नुहोला, अनि अर्को पार्टको प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। ओके साथीहरू, धेरै धेरै धन्यवाद यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। अब अर्को भिडियोमा फेरि छिट्टै भेटौँला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, see you soon, very soon, bye bye.